नमस्कार अनि हार्दिक स्वागत छ। म मिलन केसी। अहिले चाहिँ तपाई मिलन भ्लग 56बाट चाहिँ भिडियो हेर्दै हुनुहुन्छ। आजको भिडियो बनाउनुको मूल उद्देश्य भनेको नेपालमा पाइने, त्यो पनि डोटी जिल्लामा पाइने विभिन्न प्रकारका फुलहरूको विषयमा चाहिँ आजको भिडियो बनाउँदैछु। भिडियोमा देखाइएका फुलहरू तपाईहरुलाई हामीलाई चाहिँ केही नामहरू थाहा पाएको जति चाहिँ हामीले नाम पनि उल्लेख गरेका छौँ। नाम थाहा नभएको जति चाहिँ हामीले चाहिँ हजुरहरूले कमेन्टमा छोड्नुहुनेछ र अलिकति इन्फर्मेसन टाइपको जानकारी हुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। र यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ नेपालमा भएका र नेपालमा उत्पादन भइरहेका फुलहरूको बारेमा जानकारी दिनु नै यो भिडियोको प्रमुख उद्देश्य हुनेछ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। भिडियो चाहिँ म अगाडि बढाउँछु। आज चाहिँ हाम्रो एकजना अङ्कलले चाहिँ यो फुल खेती चाहिँ आफ्नै बगैँचामा, आफ्नो घरमा चाहिँ लगाउनु भएको छ। त्यसको विषयमा चाहिँ भिडियोमा देखाउँछु र अङ्कलसँग चाहिँ म पनि फुल चिन्नेछु र मैले चिने जतिको चाहिँ फुलहरू अङ्कललाई चिनाउनेछु र अङ्कलले पनि मलाई चिनाउनु हुनेछ र तपाईँहरूलाई पनि जानकारी हुनेछ। हेर्दै जानुहोस् भिडियो। काका नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम ठिकै।
हजुरको शुभ नाम?
मानबहादुर खड्का,
मानबहादुर खड्का। हजुरको घर चाहिँ कहाँ हो?
जोराल गाउँपालिका, वार्ड नम्बर 2 बुढर।
हजुर, बुडर। हजुर कति वर्षको हुनुभयो?
म चाहिँ 60 62 वर्ष।
62 वर्ष हुनुभयो। काका यहाँ चाहिँ फुलहरू लगाउनु भएको रहेछ होइन?
एकदम।
यो फुलहरू लगाउनु पर्छ भन्ने कसरी थाहा भयो तपाईँलाई होइन? अनि यो के का लागि लगाउनु भएको फुल?
यो शोभाको लागि आफ्नो घरको चाहिँ हुने होइन, बिहा सियामा यताउति यो कथामा होइन, पार्टीमा यो फुलहरू हामीले दिइराखेका हुन्छौँ।
हजुर हजुर, बेच्नुहुन्छ?
बेच्छौँ पनि, अब हाँगाहरू बेच्छौँ होइन, बोट पनि बेच्छौँ त्यहाँ बढी भएपछि
हजुर हजुर। यो चाहिँ विशेष गरी यो यही लगाउनु पर्छ भन्ने तपाईँलाई चाहिँ यो बेच्नका लागि लगाउनु भयो होइन, पहिला चाहिँ शोभायमानको लागि?
शोभाको लागि लगाएको हो।
हजुर
बढी भएपछि बेच्ने पनि। अब नौ जिल्लाबाट अब मान्छे आइरहन्छन्, को कोलाई दिने होइन, त्यो भए हुनाले अब चाहिँ केही बेच्ने पनि बेच्या पनि छु।
हजुर, बेच्नु पनि भएको छ। अहिलेसम्म कति जतिको मूल्यको बेच्नु भयो होला के?
लगभग मैले 2000सम्म बिक्री गरेँ बोटहरू।
2000सम्म। यो सिजनमै?
यो सिजनमा
ए, यो सिजनमै यति बिक्री गर्नुभयो होइन? अनि कसरी माग्न आउनुहुन्छ यहाँ? माग्न आउँदाखेरि चाहिँ मान्छेहरू?
माग्न अब यो कथाको बिहाको लागि आएर त्यत्तिकै दिन्छौँ होइन।
हजुर,
अब बोटहरू चाहिँ अब बिक्रीमा चाहिँ
जस्तो मानव मैले चाहिँ यो यहाँको हाँगा चाहिँ माग्न खोजेँ भनेपछि तपाईँले दिनुहुन्छ कि बेच्नुहुन्छ?
दिने, अब सबैलाई दिने, अब यो बाटोमा त कोही कोहीलाई दिने अब होइन।
हजुर,
अब हल्का पैसा दिन्छन्, लगेर जान्छ,
हल्का पैसा दिन्छन्। यति रुपियाँमा लग्छु भन्ने त त्यस्तो केही छ कि?
केही छैन, केही छैन, आफ्नो इच्छाले जति दिन्छन्
आफ्नो इच्छाले जति दिन्छन् त्यतिमा दिनुहुन्छ होइन?
त्यो लाग्ने पनि भयो होइन। त्यो भए हुनाले 150 रुपियाँ दिएपछि हामी दिइदिन्छौँ।
ए, अनि यो फुलको नाम के फुल हो काका?
हजुर,
यो फुलको नाम के हो?
यो घन्टी फुल हजुर,
ए, घन्टी फुल हो। यो कति जति भयो लगाएको केही याद छ त हजुरलाई?
यसलाई लगभग 9-10 वर्ष भयो।
9-10 वर्ष भइहाल्यो होइन? यो चाहिँ अनि यो कसरी यो?
यो दिनमा चाहिँ फुल्छ होइन, साँझ फेरि घन्टी जस्तो हुन्छ सानो,
हजुर, ए यो साँझ चाहिँ यस्तो हुन्छ?
यस्तो हुन्छ, दिउँसो फुक्ने खालको
ए, दिउँसो चाहिँ फुक्ने खालको भयो। ए, यो यस्तो हुनुको कारण यस्तो होइन, यो चाहिँ ट्याक्क साँझतिर चाहिँ बिहा दिउँसोतिर चाहिँ यस्तो फुक्ने भयो, साँझतिर चाहिँ ए त्यही भएर यसलाई घन्टी फुल भने होला।
हो, फुल्ने, साँझ चाहिँ घन्टी जस्तो हुन्छ, घन्टी फुल हो, एकदम घन्टी फुल।
ए, यसलाई कसरी सार्न सकिन्छ? यो चाहिँ तपाईँहरूले चाहिँ यो कसरी सार्नुहुन्छ?
यसको चाहिँ हाँगा काट्ने ट्याक्कै एक हात जति होइन, त्यसपछि चाहिँ एक बेत जति चाहिँ कोरेर हाल्ने त्यसलाई, फेरि त्यसलाई हाल्याउने काम नगर्ने के, हिलाएपछि त्यो लाग्दैन फेरि, त्यत्तिकै
हजुर, हजुर, ए त्यसरी सार्ने। ए हस्। अनि यो फुल पनि लगाउनु भएको रहेछ यहाँ होइन?
एकदम एकदम।
अनि यो फुलको नाम चाहिँ के हो?
बेगम बेली हजुर,
बेगम बेली। यो कति वर्ष जति भयो लगाएको यहाँ चाहिँ?
यसलाई लगभग 2-3 वर्ष
2-3 वर्ष जति भयो। 2-3 वर्षमै यत्रो भइसक्यो।
भइसक्यो।
ए, यो गेटमै किन लगाउनु भयो? यो
गेटमा शोभाको लागि एकदम।
शोभाको लागि गेटमा लगाउनु भयो हो। ए, अनि यो फुललाई चाहिँ कसैले लगाउनु खोज्नु भने कति बेला लगाउने?
यो साउन भदौमा बर्खाको टाइममा होइन, ट्याक्कै काट्ने एक काटिसकेपछि ट्याक्कै त्यसलाई नचलाएर यसलाई गाड्ने।
हजुर, हजुर हजुर, ए, त्यसरी चाहिँ यो यसरी काटेर, यसरी हाँगाहरू काटेर चाहिँ अनि सार्न सकिन्छ होइन?
हजुर हजुर। यो चाहिँ धोबी सल्लो,
यो के को लागि लगाउनु भयो?
यो सजावटको लागि
सजावटको लागि लगाउनु भयो होइन?
फुल हो।
हजुर।
यो अहिले चाहिँ अब यो ठ्याक्कै दिवालीको टाइममा यसको माला बन्छ फर्स्ट क्लास।
ए, दिवालीको बेला यो
दिवालीमा भाइटिकामा चाहिँ यो माला ठ्याक्कै बन्ने भयो।
माला बनाउनुको लागि यो बनाएको हो?
एकदम एकदम माला पनि बहुत राम्रो बन्छ यसको।
ए ए ए ए यो विशेष गरी माला बनाउनलाई प्रयोग गरिने भयो। अनि यो फुलको नाम थाहा छ?
एकदम दिवाली फुलको नाम
त्यो थाहा छैन होइन? रहर लगाएर रोप्नु भयो होला।
रहरले।
ल, यो चाहिँ सिउडी फुल हो होइन? यो चाहिँ सिउडी फुल हो। यहाँ यसरी लगाउनु भएको छ उहाँले चाहिँ, यसरी गमलाहरूमा चाहिँ टङ्गाएर चाहिँ ट्याक्क बनाउनु भएको छ। यहाँले खेर गइरहेको, यसरी चाहिँ खेर गइरहेको उसलाई चाहिँ ट्याक्क लगाएर चाहिँ बनाउनु भएको छ यसरी। यो चाहिँ सिउडी फुल, टाढे फुल पनि भन्छ।
यो चाहिँ गुलाब फुल,
गुलाब हो, कस्तो राम्रो फुलेको छ है।
एकदम राम्रो हुन्छ।
ए, योलाई चाहिँ यो गुलाबलाई चाहिँ सार्न खोज्यो भने कहिले सार्न सकिन्छ?
यो अहिले यो साउन भदौमा च्याट्टै काट्ने कैँचीले काटेर ट्याक्कै रोप्ने विचार छ भनेपछि साउन भदौमा चाहिँ रोपिन्छ।
हजुर हजुर हजुर, साउन भदौमा रोपिन्छ। यो सबै फुलहरू प्रायः साउन भदौमै रोपिन्छ कि है?
पानी परेपछि यो रोप्दा सुरु गरे पनि हुन्छ।
ए तपाईँले चाहिँ साउन भदौमा रोप्नु भएको हो?
हजुर हजुर।
ए, कति वर्ष जति भयो होला यस्तो राम्रो फुलेको छ?
यसलाई लगभग चाहिँ यसलाई भयो 1.5 वर्ष भयो।
1.5 वर्ष जति भयो। गजब फुलेको त है। यो चाहिँ सदाबहार फुल भन्दो रहेछन् होइन? यसलाई चाहिँ सधैँभरि फुल्ने भएले यसलाई सदाबहार फुल भनेर चाहिँ चिन्दो रहेछन्।
सदाबहार।
यसरी चाहिँ वर्षैभरि फुल्दो रहेछ यो सदाबहार फुल हो यो है। देख्न सक्नुहुन्छ यो सदाबहार फुल। अनि यतातिर चाहिँ फेरि ठ्याक्क
यो चाहिँ केलडी फुल।
केलरी, हाम्रोतिर चाहिँ केरा फुल भन्छन्, फेरि केरा फुल भन्छन् होइन?
केरा फुल
धेरै फुलहरू लगाउनु भएको छ है काका।
एकदम।
अनि यो फुलहरू पनि लगाउनु भएको रहेछ। यस्तो मजाले फुलेको हुन्छ यो सिजनमा होइन? यो चाहिँ यसरी मजाले फुलेको छ, मजाले यसरी चाहिँ यहाँ चाहिँ फुलेको छ क्या, देख्न सक्नुहुन्छ यो। यसलाई कुन फुल भन्छन् काका? यसलाई चाहिँ कागजी फुल। यसलाई कुन फुल भन्छन् नि काका?
कागजी फुल।
कागजी होइन? यो यस्तो राम्रो फुलहरू लगाउनु भएको छ तपाईँले।
यो फुल लगाए 3 वर्ष भयो होइन।
ए, 3 वर्ष भयो लगाएको।
हजुर।
यो सार्न कसरी सार्न सकिन्छ काका?
यसको हाँगा काट्ने ट्याक्कै एक दफे होइन, च्याट्टै काट्ने हो, फेरि च्याट्टै काट्यो बस एकदम कोरेर त्यसलाई नहिलाइकन गाड्ने हो त्यसलाई
हजुर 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 हजुर। ए, त्यो सबैलाई यसरी हाँगाबाट सार्न सकिँदो रहेछ है।
हाँगाबाट।
ए ल, काका, यो फुलको विषयमा भनिदिनु न।
यो फुल हजुर सूर्य फुल हो।
यो सूर्य फुल हो?
बिहान आएपछि एकदम सूर्य जान्छ।
हजुर।
जहाँ भगवान गए उहीँनिर यो किरण दिन्छ यो फुलले।
यो भगवान कहाँ हुन्छन् र कसरी थाहा हुन्छ यो भगवान?
भगवान आएपछि यसरी घुम्ने हो यो, हेर्नु न।
ए मतलब सूर्य आएपछि?
सूर्य आएपछि ठ्याक्कै बिहान त्यहाँ आउने हो।
हजुर। हजुर।
त्यसपछि 12 बजी यसो घुम्ने हो, घडीको जस्तै।
ए घडीको जस्तै गरेर घुम्छ यो फुल? ए यो फुल चाहिँ हेर्दाखेरि एकदमै राम्रो देखिने, तर हामीलाई चाहिँ ठ्याक्क फुलको नामै थाहा छैन यसको।
नाम थाहा छैन।
यहाँ लगाउनु भएको रहेछ अङ्कलहरूले चाहिँ यो उसको लागि चाहिँ यहाँ ट्याक्क लगाउनु भएको छ, यस्तो राम्रो देखिन्छ होइन। यो हेर्नुहोस्, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है। मेरो युट्युब च्यानलमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला यो कुन फुल हो भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ सोधेँ, यो कुन फुल हो, हामीलाई चाहिँ ठ्याक्कै थाहा भएन है। यो फुल चाहिँ यस्तो राम्रो फुल छ।
यसमा सेतो पनि छ, गुलाबी पनि छ, अब मिक्स छ, एउटै बोटमा मिक्स छ।
यो सबै मिक्स छ होइन?
के भन्ने त?
एउटै बोटमा मिक्स छ। यो हामीलाई चाहिँ ठ्याक्क नाम नै याद भएन क्या यसको चाहिँ। यस्तो छ हेर्नुहोस् त, यो एउटै बोटमा फरक फरक, सेतो पनि छ, गुलाबी पनि छ, यस्ता खालको छ।
यो चाहिँ हजारी फुल हो।
को?
यो हजारी फुल।
ए पछाडिको सयपत्री भन्छन् उमा चाहिँ यो हजारी फुल हो।
यो हजारी फुल।
हजारी फुल आजभोलि पनि हुँदो रहेछ है। यो कुन फुल हो थाहा छैन हजुरलाई? यो
यो
थाहा भएन।
थाहा भएन।
यो चाहिँ बेथे हो है, यो चाहिँ बेथे हो यो चाहिँ बेथे।
बेचे बेचे। अब त्यो फुलको सबभन्दा अब यो फुलको नाम कसरी भन्ने हो?
को फुल?
ऊ त्यो हजारी त्यो के भन्छ त्यो भन्ने? यो फुलिरहने सदाबहार फुल,
यो सदाबहार फुलिरहने।
यो सदाबहार फुल सधैँ।
यो फुल कहाँबाट ल्याउनु भयो काका?
यो चाहिँ म त्यो गाउँबाट ल्याएँ त्यहाँ उता गाउँबाट।
ए यो कसरी लगाउने? यो हाँगाबाट सर्छ?
यसको त यो हाँगा लाग्दैन, यसको यो आफै यो फुल खस्छ आफै चाहिँ त्यो बोटा भइहाल्छ।
लाग्दैन? हजुर। ए फुल खस्छ आफै हुन्छ?
फुल खस्ने हो, बोटा आफै भन्ने हो।
ए कस्तो राम्रो देखिएको है।
यी बोटा पनि भएको छ।
ए यो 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 चाहिँ बुटा हो?
यो बोटा हो, यो बोटा, यो बोटा हो। यी कति छ बोटा यहाँ सब यो फुल खस्यो, यो बोटा भइहाल्यो,
ए यो फुल झरेपछि चाहिँ बुटा हुने भयो होइन?
एकदम बोटा हुने
ए अब यही लगेर सार्यो भने चाहिँ यस्तो हुने भयो।
हो। यो बोटा लग्ने, यो सार्ने,
ए
पानी परेपछि साह्रै
ए अनि यो कस्तो राम्रो फुल रहेछ है।
फुल राजा नि
ए फुलको नाम चाहिँ थाहा छैन हजुरलाई। ए यो पनि कुन फुल हो कमेन्ट गर्नु होला है। हेर्नुहोला भिडियोको फुल भिडियो हेर्नुहोला अनि कमेन्ट चाहिँ छोड्नुहोला है। यस्तो राम्रो फुल छ हेर्नु त। ल यस्तो राम्रो देख्दै यस्तो हुने। कस्तो लाग्छ काका यो फुलहरू हुँदै गर्दाखेरि? कस्तो खुसी लाग्छ होला है फुल्दाखेरि त?
एकदम खुसी लागेको छ। यो घरमा यति शोभा बढाएको छ यसले। धेरै मान्छे आउँछन् यहाँनिर, फोटो खिचेर जान्छन्, नौ जिल्ला मान्छे आउँछ होइन, यस्तो भिडियो बनाएर जान्छन्, एकदम हाँस्छन् बोल्छन्, आहा यस्तो फुल भनेर आफै भिडियो बनाएर जान्छन्।
हजुर।
केटीहरू आउँछन्, झरनामा भयो, त्यहाँबाट आयो, यसको फोटो खिच्यो।
छहरा झरनाबाट आएर पनि यहाँ चाहिँ फोटो, हजुर,
त्यसको फोटो खिचेर फोटो खिच्ने गरेर।
ए फोटो खिच्नलाई चाहिँ सहयोग गर्ने भयो यसले।
हजुर, एकदम राम्रो फुल छ।
कस्तो राम्रो फुलेको है, ल कस्तो गजब छ यार छन त। धेरै फुलहरू रोप्नु भएको छ है काका।
धेरै।
यो कस्तो, यो साँच्चीकै सोखकै लागि रोप्नु भएको त यो धेरै?
एकदम सोखको लागि अब यस्तो बिहामा, यसो जन्त प्रयासमा होइन, पार्टीमा भयो, तपाईँको चाहिँ सत्यनारायणको पूजामा भयो, यो हामीले दिन्छौँ क्या।
हजुर, एक मिनट। हजुर, ए तपाईँ त उसरी सोखिनवाला मान्छे नै हो कि के हो? 62 वर्ष हुनु भइसक्यो होइन, अझै पनि यो रोप्नुपर्छ अनि वो लगाउनुपर्छ भन्ने अझै त्यो खालको उगा छैन, माया मरे छैन अझै?
हजुर हजुर। एकदम रोप्नु। नै एकदम नै। म टाइम टाइमले पानी हाल्नुपर्छ गर्मी महिनामा।
हजुर, बुढो भएँ भन्ने लाग्दैन?
लाग्दैन, अब के लाग्ने अहिले त।
ए यो बुढो भए यस्तो हुर्काइराख्नु भएको छ, आफू बुढो भए पनि केही छोडेर जाने भन्ने सोच्नु भएको छ, केही छापहरूलाई यहाँ चाहिँ यसो मैले गरेको थिएँ भन्ने खालको चाहिँ छोडेर जाने सोच्नु भएको छ होइन? अनि हाम्रो सन्दीप सर नि हुनुहुन्छ, कस्तो लाग्छ यो फुल देख्दा? बवाल लाग्छ होइन? कस्तो राम्रो छ है यो फुल चाहिँ होइन?